वर्ष २०७३ को दशै कलाकारहरूले धुमधामले नै मनाएका छन्। महानायक राजेश हमालदेखि रेखा थापा, दिपा श्री निरौला तथा अनमोल केसी लगायतका कलाकारका फेसबुक पेज दशैका तस्बिरले रङ्गीएकै पाइन्छन्। यद्यपि पटक पटक स्त्री विवादमा तानिरहने नायक भुवन केसीको स्क्याण्डलले यस दशै अझ रङ्गीएको छ। लिभिङ टुगेदरका कारण पहिले नै चर्चामा रहेका यी जोडीले दशैका बेला पनि सबै सञ्चार संस्थाहरूको ध्यान खिच्न सफल भए। विजया दशमीको अवसरमा जीया पनि भुवनको परिवारमा सामेल भएर टिका लगाएकी छन्। प्राप्त तस्बिरमा नायक केसी, छोरा अनमोल केसीका साथमा जीया पनि छिन्, जो टिका लगाएर भुवनको परिवारसँग तस्बिर खिचाइरहेको देख्न सकिन्छ। यसअर्थमा सदाबहार नायक भुवन केसीको यस वर्षको दशै सम्झना लायक नै रह्यो। महानायक हमालले टिकाको भोलिपल्ट अर्थात् असोज २६ गते मात्र यस वर्षको दशैको टिका लगाएका छन्। असोज २५ गते आफ्नी आमाको श्राद्ध परेको सूचित गर्दै मेरो टिकाको दिन भोलिदेखि भन्दै महानायकले फेसबुकमा आफ्नो आमाको फोटोसहित स्ट्याटस अपलोड गरे। सोही अनुरूप हमालले असोज २६ देखि दशैको टिका जमराको थालनी गरे। हमालले बुधबार ह्याप्पी दशैको स्ट्याटस सहितको दशै विशेष तस्बिरहरू सार्वजनिक गरेका छन्। त्यसबाहेक हमालले विभिन्न सामाजिक संस्थाहरूमा सहभागी भई दशै मनाएका छन्। नायिका रेखा थापाले यस वर्षको बडा दशै गृह जिल्ला मोरङमा मनाइन्। महानवमीको दिन गृहनगर उडेकी रेखाले आमा सरस्वती थापाबाट मन्त्री बनेर जनताको सेवा गर्ने आशीर्वाद पाइन्। आफ्ना ५ जना सन्तानसँगै दशै मनाउन पाउँदा दङ्ग भएकी आमा सरस्वतीले रेखालाई मन्त्री बनेर देशको सेवा गर्न आशीर्वाद दिएको नायिका रेखाले बताइन्। रेखाले त्यसबाहेक विभिन्न मान्यजनको हातबाट टीका जमरा ग्रहण तथा सानालाई आशीर्वाद दिँदै दशै मनाइन्। अभिनेत्री तथा निर्देशक दिपा श्री निरौलाको पनि यस वर्षको दशै विशेष नै रह्यो। आफ्नो डेब्यू निर्देशनमा बनेको चलचित्र छक्का पन्जाले देशव्यापी सफलता हासिल गरिरहेका बेला परिवारसँगै रहेर दशै मनाउनुको उनको पल सम्झन लायक नै रह्यो। पारिवारिक कार्यक्रमका बावजुद दशै अघि नै गृह जिल्ला मोरङको विराटनगर पुगेकी दिपाले दशैका धेरै तस्बिरहरू फेसबुकमा सार्वजनिक गरेकी छन्। अघिल्ला वर्षहरूमा छिट्टै ज्वाइँ ल्याओस् भन्ने आशीर्वाद पाउने भए पनि यस वर्ष चाहिँ छक्का पन्जाले दिएको हाई हाई सधैँ कायम होस् भन्ने आशीर्वाद पाइन् रे दिपाले। उता नायिका श्वेता खड्काले भने २ वर्ष पश्चात दशैको टीका लगाएकी छन्। वनस्थली स्थित आफ्नै निवासमा श्वेताले टीकाको पर्सिपल्ट एकादशीको दिन ९३ वर्षका पिताको हातबाट दशैको रातो टीका र जमरा लगाएकी हुन्। पहिलो एक वर्ष श्रीमान श्रीकृष्ण श्रेष्ठ र दोस्रो वर्ष सासूको निधनका कारण श्वेताको माइतीमा पनि दशै मानिएको थिएन। यीबाहेक अन्य कलाकारहरूले पनि यस वर्षको दशै धुमधामले नै मनाएका छन्।